Back from the dead.
साँच्चै बुढेसकालै लागेछ कि क्या। ए, यसो तल्लो गाउँ घुमेर आउँदा पनि हात हैरानै भयो। हे, के मारी लानु छ जिन्दगानीमा भनेर जमानामा गीत गाइयो, बुढेसकालमा फेरि मर्ने नै भयो। होइन हौ ठुले।
ए काका फर्किनु भयो? अनि अस्ति जानुभएको आज फर्किँदै हुँदो रहेछ त।
अन्त जानु आउनु त्यसमाथि गइसकेपछि म जस्तो मान्छेलाई त्यसै आउनु दिँदैन तँलाई थाहा छ त। अब खायो बस्यो अनि आज फर्किँदैछु। अनि हौ त अस्ति पनि त्यही पाप्रा खेलाउँदै थिइस्, आज पनि त्यही पाप्रा। यो पाप्रामा के छ हौ त्यस्तो लुकेको भन त मलाई पनि, सुनौँ म पनि।
ए अनि काकालाई थाहा छैन र? यहाँ त गेम खेल्नु मिल्छ, भिडियो हेर्नु मिल्छ, अनि सबै गर्न मिल्छ नि। टाढोको टाढोको आफन्तहरूसँग बोल्न मिल्छ।
ए भिडियो पनि हेर्न मिल्छ है? ए त्यसो भए त त्यो भिडियो पनि हेर्न पाइन्छ हो।
कस्तो त्यो भिडियो भनेको चाहिँ काका के हो? म त बुझिनँ नि।
त्यो के त्यो भिडियो? त्यो छोटो छोटो लुगा लाउँछ र तरुनीहरू उफ्रिन्छ नि, हौ त्यो भिडियो के?
ए त्यो भिडियो काका पाइन्छ नि, किन नपाउनु? आउनु न काका, सँगै बसेर यहाँ गफ गर्दै गेम खेल्नु। काका फोन आएको छ ल। हेलो, अँ कहिले हो? ए ल ल म आइहाल्छु ल काका, म लाग्छु ल, अहिले यहाँ फोन आयो कि।
ल ल कुरा गरेर राम्ररी जा। अब मैले त के भन्नु र, जा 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 जा। बाजेले चित्त छोडेर गयो नि, अब यसलाई म पनि हेर्नु पर्ला। यो कसरी पो हेर्छ हौ फेरि। म बुढो मान्छेले कसरी त्यो नाङ्गो तिघ्रा हेर्नु हौ, तरुनीहरू उफ्रेको। अबुई अबुई लाज पनि लाग्छ। हुन त मेरो पनि त अरू केटाहरूकै जस्तो त छ नि, नराम्रो नसोच्नु नि, मन भनेको के अरू केटाकै जस्तो त छ, हेर्दा के हुन्छ होला र। तर यो कसरी हेर्ने हो अब? यो त चलाउँथ्यो पो त बज्येले। ठिकै छ, घरमा लगेर मजाले हेर्नु पर्यो। अब तरुनी त नजरी त कहाँ पो र, बुढेसकाले नछुको भए त झन्। के छ त अब यसमा हेर्नै पर्ने भयो। आगो पनि मर्नु बाँटेछ त हौ, कसले फुकिराखेछ। एक्लो भए पनि समाजले हेर्छ कि चोरेर खायो। चोरेर खानुलाई त हुनु पर्यो नि। यो कसरी चल्छ अब, के चाहिँ गर्ने होला? ए बुढेसकाल लाग्यो, आँखाले नदेखेको होला। अब यसलाई बत्ती बालेर पो हेर्नु पर्यो। अब आची होइन हौ, यो त मै पो देखिन्छु त। अब आची के भएर चाहिँ देखिँदैन हौ यो पड्के त। ओ छैन त, यसो गर्दा पनि हेत्तेरी, अब के चाहिँ गर्ने होला त यसलाई? के गरौँ त अब? ए ए ए ए बुझेँ बुझेँ, बिचराहरू छोटो छोटो लुगा लाएर नाच्नुपर्छ। पक्का यो इलामको जाडोले कक्रिएर पो चलेन कि, सेकाइदिनु पर्यो।
नचलेर हुन्छ र? अब यसलाई त हेर्नुपर्छ, पल्टाउनु पर्छ। अब कसो नचल्ला र?
के गर्दै हुनुहुन्छ हौ काका?
ए ठुले, त पो आइपुगिस् यहाँ? होइन, किन आएछौ त? त फेरि नआउने मान्छे पो त कहिले पनि।
मैले अघि मेरो मोबाइल छोडेछु काका त्यहाँ, अनि ल्याउनु भयो कि भनेर आएको यहाँ।
ए, तेरो यो लपेटा लिनु पो आएको होस् त त। त्यो के भने नि ठुले, यो अब जाडोमा कक्रिएछ कि त्यो अघिको त्यो क्या त भिडियोको नानीहरू, अनि मैले यसो तताइ पो दिँदैछु बाबु, यसो चलाउनुलाई। यो तेरै हो भन्ने मलाई पनि थाहा थियो कि, अनि मैले यसो तताइदिइराख्दैछु बाबु। आइज, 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 लैजा, लैजा।
हे काका पनि, तपाईँलाई त्यसै गफाडी काका भन्दैन नि मान्छेहरूले। त्यसरी कहाँ देखाएर र सेकाएर हुन्छ मोबाइल? खोइदिनु, तपाईँले लक सक खोल्नु आउँदैन, कसरी तपाईँ हेर्नुहुन्छ मोबाइल? खोइदिनु।
जति पनि सक्यो होला, अब चल्छ कि? आइज ल।
हे गफाडी काका, त्यसो कहाँ हुन्छ? लक पो खोल्नुपर्छ, जान्नु तान्नु छैन। त्यसै चलाउँछ, त्यसै मान्छेले गफाडी भन्दैन नि। गफाडी।
होइन हौ, यसले त मेरो क्यापेसिटी देखेकै छैन कि क्या हो, साह्रै पो हेपेर गयो। नाथे लक नखोल्नु पो अरे हौ, खोल्नु पो जान्दैन भन्छ। बुढी उमेरमा के के को कसको खोलियो भन्ने त्यसलाई के थाहा। फेरि नराम्रो नसोच्नु होला है, झ्याल ढोका भनेको त्यस्तो त खोलियो नाथे, त्यस्तो लाक नखोल्नु मैले। अचम्म पो पारो तताएर ल्याउँछ त आजकलको बुढाबुढीले त। अब यो त के काम निकाल्नु पर्यो। अब है कस्तो तातो भइसकेछ यो साला। अनि तपाईँहरू पनि गफाडी काकाको गफ हेर्नुहुन्छ भने सेयर, लाइक, कमेन्ट अनि सब्सक्राइबर गर्नु चाहिँ नभुल्नु होला नि। अझै के के खोल्नु बाँकी छ नि। ल ल,